ल यो हाम्रो जति पनि टोयलेटको भागहरू छ, टोयलेटको भागहरू चाहिँ हामीले जहिले पनि सङ्कन स्ल्याब प्रयोग गरेर बनाउने भनेको हाम्रो ढलानभन्दा एक स्टेप डाउन भनेको बिमको तलको फेसमा ढलान हुने हिसाबले बनाउनु पर्छ होइन। भनेको यो हाम्रो ढलान र यो ढलान हाम्रो ठ्याक्कै यो 1 फिट फरक छ है। हाम्रो जति पनि टोयलेटमा पछि 4 इन्चीका पाइपहरू हामीले त्यो सोइल वाटर वेस्ट वाटरहरूको लागि प्रयोग गर्छौँ र त्यसलाई हामीले छोपेर स्लोपहरू सबै दिँदाखेरि यो बराबरै आउँछ कि है। भनेको हाम्रो टोयलेटहरू कतिपय ठाउँमा हाम्रो यसरी चढेर जानुपर्ने खालको हुन्छ नि त होइन, त्यो डिजाइनमा फल्ट हो कि। यसरी हामीले सङ्कन गरेर गऱ्यौँ भने फ्लस हुन्छ भनेको बराबर हुन्छ, अझ हाम्रो टोयलेट 1-2 इन्ची तल हुन्छ होइन। पानी प्रयोग हुने ठाउँ त डाउन हुनुपर्ने हो नि, अनि पो टोयलेट बाहिर आउँदैन थियो। र वृद्धहरू भनेको अलिकति कमजोर व्यक्तिहरू होइन, अलि ह्यान्डिक्याप्टहरूलाई चाहिँ यस्तो फ्लस भएको टोयलेट प्रयोग गर्न धेरै सजिलो हुन्छ। त्यो यसरी चढेर जाने टोयलेटहरूमा चिप्लिने डर हुन्छ होइन, प्रयोग गर्न पनि सजिलो त्यति सजिलो हुँदैन कि अलि कमजोर व्यक्तिहरूलाई, वृद्धहरूलाई है। टोयलेटहरू चाहिँ भरिसक्यो त्यसरी सङ्कन नै गरेर बनाउने। अनि अब यहाँ अर्को कुरा के हुन्छ भने पाइपलाई चाहिँ कसरी जुन हाम्रो सोइल वाटर वेस्ट वाटरको पाइपहरूलाई कसरी बाहिर लाने भन्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ हामीले बिमबाट भन्दा पनि यहाँ यो हाम्रो स्ल्याबमा हेर्नु त यहाँनिर हामीले यसरी ब्रिक राखेको छौँ नि, इँटा राखेको, यो इँटा पछि हामीले निकाल्छौँ र त्यहाँबाट पाइप दिन्छौँ होइन। भनेको टोयलेटको भित्र एउटा सानो बक्स चाहिँ बन्छ होइन, र सानो एउटा मङ्गल पनि बन्छ होइन, त्यो खासै समस्या भएन कि। एउटा सानो बक्स बन्छ, त्यो बक्स पनि हामीले यो ड्राई जोन र वेट जोन पनि टोयलेटमा छुट्याउनुपर्छ भनेको यो भित्तामा हाम्रो सावर बस्छ, बिचमा कमोड बस्छ, त्यसपछि त्यहाँ कर्नरमा हाम्रो बेसिन बस्छ होइन। त्यहाँ ढोका बस्छ, ढोकाबाट ठ्याक्कै सिधा बेसिन भयो, बिचमा कमोड भयो, कमोड र बेसिन चाहिँ ड्राई जोन हुन्छ र यता सावर वेट जोन पऱ्यो होइन। र यो सावरनेरि एउटा सानो बक्स आउने हो, नुहाउने ठाउँ यतापट्टि भएर यसले खासै असर चाहिँ गर्दैन है। प्लानिङ गरेर त्यसपछि हामीले यसरी पाइपको आउटलेट यहाँ भित्रबाटै दिन सक्छौँ होइन। बिममा यसरी प्वाल गर्नु चाहिँ त्यति राम्रो चाहिँ होइन होइन, त्यसलाई हामीले बिम डिजाइन नगरिकन त्यत्तिकै यहाँबाट पाइप लाँदाखेरि चाहिँ यो बिम कमजोर हुन्छ होइन। त्यसैले हामीले टोयलेट यसो सङ्कन गर्दाखेरि चाहिँ यो स्ल्याबकै भित्रबाट टोयलेट होइन, टोयलेटभित्र नै एउटा बक्स बनाउने हिसाबले तयार गर्न सक्छौँ है। र यो त कमन टोयलेट भयो, अब यसको माथि अर्को टोयलेट हुन्छ भनेको तलबाट हेर्दाखेरि बिमको बटम फेस नै देख्ने हो होइन। कमन टोयलेटहरूको त हाम्रो लाइन एउटै लाइनमा हुन्छ, त्यो भएर समस्या भएन माथि हेर्दाखेरि। तर यदि हाम्रो अट्याच टोयलेटहरू छ भने यसरी हामीले सङ्कन गर्दाखेरि चाहिँ तलपट्टि चाहिँ फेरि त्यो भाग चाहिँ तल आएको देख्छ नि त। नर्मली आजकल हाम्रो काठमाडौँतिर फल सिलिङ गरिन्छ क्या, फल सिलिङ गरेपछि त्यो सबै एउटै लेभलमा आउँछ होइन, समस्या त्यो हुँदैन। तर यदि फल सिलिङ नगर्ने हो भने चाहिँ यो जुन अट्याच टोयलेटहरूलाई चाहिँ सङ्कन गर्दाखेरि तलपट्टि कसरी क्लियरिङ गर्ने, तलपट्टि फल सिलिङ गर्नु आवश्यक पर्छ होइन, त्यो चाहिँ विचार गर्न जरुरी छ है त। अनि यहाँनिर जुन हाम्रो अर्को डकको लागि अथवा यो पाइपलाइनको लागि छोडेका छौँ होइन, यो अर्को तल्लामा गएर अट्याच छ कि होइन, त्यसमा हामीले सङ्कन गर्छौँ र पाइपहरू यसरी लिएर आउने हो होइन। यी सबै बाहिरबाट अलिकति सानो बक्स हुने हो, यसबाट लिकेजहरू केही पनि हुने होइन होइन, समस्या चाहिँ आउँदैन है। यसरी पहिले प्लानिङ गरेर पाइपहरूको लागि यसरी हामीले इँटाहरू राखौँ होइन भनेपछि फुटाउनु पर्दैन, काम गर्न सजिलो हुन्छ है त। प्लानिङ नगरेर चाहिँ गर्नु भएन, यसरी जहिले पनि टोयलेट बनाउँदाखेरि चाहिँ सङ्कन गरेर बनाउँदाखेरि बेटर हुन्छ है त। र अर्को कुरा है त, अलिकति स्ट्रक्चरको पनि कुरा गऱ्यौँ। अब यो टोयलेट सङ्कन गरेपछि के हुन्छ, हाम्रो जुन बिम छ बिमको तलपट्टि बढी स्ट्रेस आउने भयो नि त होइन। तल हाम्रो जुन तलको भाग, किनभने यो हाम्रो बिम भनेको डेप्थले काम गर्ने कुरा हो, भनेको यसको गहिराइ जति हुन्छ त्यति यसले काम गर्छ। माथिबाट लोड लगाएपछि यो न्युट्रल जोनमा गएर ब्यालेन्स हुने हो नि त होइन, टेन्सन र कम्प्रेसन ब्यालेन्स हुन्छ। तर अब यसरी यो स्ल्याबलाई डाउन गरेपछि त यसको लोड जति सबै बिमको तलको भागमा गयो, त्यो भएर यो जति पनि बिम छ यो बिममा चाहिँ तलपट्टि हामी एक्स्ट्रा रिइन्फोर्समेन्टहरू दिनुपर्छ है त। नर्मली हामीले तल दुईवटा 16 र एउटा 12 प्रयोग गरेका हुन्छौँ र त्यसको 1 इन्ची माथि हामीले फेरि दुईवटा 16को अथवा 12को डिजाइन अनुसार दिएर त्यसपछि यो सङ्कन गर्ने हो है त। त्यही डन्डीमा हाल्दाखेरि चाहिँ त्यो बिम त्यति यो लोडलाई थाम्न सक्ने त्यो हुँदैन, त्यसले टर्सनहरू चाहिँ निकाल्छ है त। त्यसपछि सङ्कन गर्नलाई बिम पनि चाहियो होइन। यो जुन यो त एउटा प्राइमेरी बिम भयो, त्यस्तै यतापट्टि पनि यो प्राइमेरी बिम भयो होइन। अब यहाँ एउटा सेकेन्डरी बिम छ, यो बाहेक सेकेन्डरी बिम। सेकेन्डरी बिम त नर्मली हामीले टोयलेट यसरी बिचमा परेपछि एउटा सेकेन्डरी बिम दिन्छौँ नि होइन। सेकेन्डरी बिम भनाइको लागि पनि भयो होइन, पोइन्ट लोडहरू दिन्छ।
सपोर्ट पाउँछ। त्यसपछि यो सङ्कन स्ल्याबको लागि पनि भयो र त्यसपछि थप हामीले एउटा यस्तो बिम दिनु पऱ्यो अनि सेकेन्डरी बिमै भयो है। यसरी एउटा एक्स्ट्रा बिमहरू चाहिँ चारैतिर चाहिँ आवश्यक पर्छ है। त्यति हामी सङ्कन गर्दैछौँ भने यो डक्ट भइहाल्यो होइन। हाम्रो यताबाट पाइपलाइन जान्छ, तल टोइलेटकै भित्र एउटा सानो यो च्याम्बर बन्छ र बाहिरपट्टि यो जुन भोइड छोडेका छौँ होइन ओटिएस, यहाँनिर ठुलो च्याम्बर बनेर अनि यसको थ्रु हामीले सेफ्टी ट्याङ्की र सोक पिटहरूमा पठाउने हो है त। ल नर्मली हामीले टोइलेट बनाउनु पर्ने त्यो यसरी हो होइन। यसरी बनायौँ भने अन्तिममा बनिसकेपछि चाहिँ प्रयोग गर्न धेरै सजिलो हुन्छ है। त्यस्तै ड्राई जोन र वेट जोन छुट्यायो भने अझ टोइलेट प्रयोग गर्दा दुर्गन्ध कम आउँछ, प्रयोग गर्न सजिलो हुन्छ होइन। चिप्लिने समस्याहरू पनि निकै कम हुन्छ है। यी कुराहरू अब्जर्भ गर्ने है एउटा प्राविधिक भएपछि आर्किटेक्टहरू जति पनि हुनुहुन्छ होइन सबैजना, अथवा टेक्निकल नभइकन निर्माण व्यवसायीहरू घर बनाउँदै हुनुहुन्छ भने नि यी कुराहरू अब्जर्भ गर्ने कि कहाँ कहाँ के के गल्ती छ अब्जर्भ गर्ने, त्यसलाई कसरी हामीले बनाउन सक्छौँ होइन, त्यसलाई कसरी हामीले मिलाउन सक्छौँ होइन। त्यो त्यही एउटा प्राविधिकसँग सल्लाह गर्ने अथवा आफै सो आइडियाजहरू लिएर आउने अनि सल्लाह गरेर त्यो आइडियाजहरूलाई इम्प्लिमेन्ट गर्न सक्छौँ है त संरचना बनाउँदाखेरि। ल त्यस्तै सङ्कन स्ल्याबमा डन्डी कसरी बाँधिन्छ होइन, त्यो त्यही तपाईँले प्रोफाइलमा गएर छुट्टै भिडियो हेर्न सक्नुहुन्छ होइन। त्यसमा मैले यो जाली बाँध्दाखेरिको नि कन्टेन्ट बनाएर हालेको छु इन्फर्मेसनको लागि होइन। अब यो काम गर्दाखेरि चाहिँ दुईवटा मेस चाहिन्छ है, यसलाई पनि दुईवटा जाली चाहियो नि त होइन। त्यो दुईवटा जाली पनि यो यिनीहरूले बिमहरू झार्नुभन्दा अगाडि नै पहिल्यै छिराएर त्यसपछि तलको जाली हाल्नुपर्छ है। अनि त्यसपछि बिम झारेर अनि माथिपट्टि अर्को जाली हाल्ने है। यदि अगाडि नै हामीले जाली हालेनौँ भने चाहिँ यो पछि बिमभित्र डन्डी छिराउनुलाई चाहिँ बहुतै गाह्रो हुन्छ क्या है। यो एक्सिस, एक्स एक्सिस र why axis दुइटैमा छिराउनु पर्ने हुन्छ। डन्डी यो बिमहरू झारिसकेपछि चाहिँ डन्डी त्यति सजिलै चाहिँ छिर्दैन क्या है। यो पनि हामीले विचार चाहिँ गर्नुपर्छ काम गर्दाखेरि। यो आइडियाजहरू त आजकल जताततै पाइन्छ होइन, काम गर्दाखेरि कुन कुन समस्याहरू आउँछ काम गरेपछि थाहा पाउने त हो होइन। त्यसैले यो कुरा पनि विचार गर्न चाहिँ जरुरी छ है त।